जुन खोल्सीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पुइलाई बासी मकै नाटो पुइलाई रोटी। हिमाल चुली पल्लापट्टि छङछङ गर्ने खोला, लुकी चोरी लाको माया नभनिदिनु होला, लुकी चोरी लाको माया नभनिदिनु होला। धन्यवाद।
दर्शकहरू, साँच्चीकै एउटा ओझेलको पात्र आज भेटाउँ जस्तो लागे पनि के म त पुरा हाँसेर
पल्लो गर मकै छर्यो तल्लो गर पुड्का, जान्दिन म त गोलेनी भजनाका चुड्का, जान्दिन म त गोलेनी हे राम। भजनको
ए हो, जान्दिनँ भनेर उम्किनु हो है।
जान्दिनँ।
केही भनिदियो भने आनन्द आउँछ या मनमा नै गुनगुनाउँदाखेरि पनि?
मनमा नै होइन, अरूलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर म धेरै मनमा नै कराउँछु। मनमा नै कराउँदा नि अब कति कराउनको रातभरि भनेर भन्छु, पक्ला जस्तो पनि भन्न भ्याउँछन् हेर्नु।
ए घरमै
तर सानोमा सानो गाईको बाछो बन्चर छ चर्दैन, बन्चर छ चर्दैन, यो मेरो यही हो धन भने छैन, मन पर्छ पर्दैन, मन पर्छ पर्दैन। भैरनी जाउँका भेट, भैरनी जाउँका भेट, आँखा तरी कान्छी नानी नजाउन भागेर, फुल सारे माया नमारे, फुल सारे माया नमारे।
जति मिठो गाउनु भएको छ योभन्दा अझै मिठो गाउन सक्ने क्षमता उहाँसँग छ, तर पहिलोचोटि यसरी फेस गर्दै हुनुहुन्छ जसले गर्दा अलिकति नर्भस स्वाभाविक रूपमा आउनुभएको छ
हजुर। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी लालु गयो जोबाना, दर्पण छाया हेरी हेरी लालु गयो जोबाना। हजुर।
होइन? रियाज गर्ने त्यस्तो चाहिँ गर्नुभएको छैन।
त्यो कहाँ हो नि, त्यस्तो त गरेकै छैन हेर्नुहोस्, छैन।
परिवारलाई चाहिँ सुनाउनुहुन्छ बेला बेलामा जम्मा गरेर ट्याक्क ल है सुना भनेर राखेर अनि गाउनुहुन्छ?
होइन, त्यो पनि छैन, त्यो पनि छैन।
ढोका बन्द गरेर एक्लै गाउने।
एक्लै आउने गुनगुनाउने अनि भन्छु भनेर यसो कहिले कहिले तयारी गरेँ, अनि त्यो जुन ठाउँमा भन्छु भन्ने ठाउँमा त्यो भन्नै नसकिने त्यो।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। आज र मैले घाँसै र काटे, सुनमाया खोलीको चिलाउने, नौलो गाउँको नौलै भाका, सुनमाया कसरी मिलाउने। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। स्वर्गीय लोकबहादुर छेत्री र सावित्री शाहको स्वरमा रहेको यो अजर अमर गीत तपाईँहरू माझमा प्रस्तुत गर्नुभएको छ श्रीराम काफ्ले सरले।
काफ्ले।
उहाँको स्वर मलाई लाग्छ पुरानो पुस्तासँग पक्कै पनि म्याच हुन्छ। अलिकति स्वर सुन्दै गर्दा, उहाँको अनुहार पनि देख्दै गर्दा अलिकति उमेर खाएको मान्छे त देखिहाल्नुभयो, तर स्वरले र त्यो शब्दले, त्यो गीतले अलिकति पुरानो दिनको याद तपाईँलाई पनि दिलायो होला जस्तो लाग्छ। मलाई पनि बाल्यकालको भने उहाँहरूको त अझै हामी जन्मिँदाखेरि उहाँहरू त यिनी गीतहरू धेरै गाइसक्नु भएको थियो होला, सुनिसक्नु भएको थियो होला होइन। तर आज अलिक विगतका कुरा गर्छौँ, अलिक पुराना कुरा गर्छौँ बुवासँग पनि, र पुरानै गीतहरू सुन्नेछौँ। श्रीराम काफ्ले हुन त चर्चाको शिखरमा पुगेको, गीत सङ्गीतको क्षेत्रमा भिजेको मान्छे त होइन, यद्यपि गीत सङ्गीतलाई अति माया गर्ने, तर गाउँ छिमेकमै सीमित एउटा प्रतिभा आज तपाईँहरू माझमा पहिलोचोटि सार्वजनिक गर्दैछौँ। यसो भनौँ न, उहाँ ओझेलमै हुनुहुन्थ्यो, आज सप्तरंगी ओझेलका खबर मार्फत सार्वजनिक हुँदै हुनुहुन्छ। स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुरले मलाई फोन गरेर एउटा गीत पनि सुनाउनु भयो, मिठो लाग्यो, पुरानो झलक पनि आयो स्वरमा पनि गीतमा पनि होइन।
हजुर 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 हजुर
त्यो सँगै हुन्छ म हजुरलाई सप्तरंगी ओझेलका खबरमा म समावेश गर्छु भने, र आज यहाँसम्म आइ पनि पुगेँ होइन, र तपाईँसँग भेट हुँदै गर्दाखेरि एकदम खुसी पनि लागेको छ।
हजुर हजुर।
हजुरलाई चाहिँ के लागेको छ?
मलाई धेरै राम्रो लाग्छ। म एकदम ओझेलमा परिरहेको मान्छे अहिले।
ओझेलमा चाहिँ किन पर्नुभयो?
अब त्यस्तै अब कसो भनौँ हजुर, ठ्याक्क अहिले 56।
अहिले ठ्याक्कै ठ्याक्कै कति वर्षको हुनुभयो अहिले? 56 वर्षको हुनुभयो।
हजुर
भनेपछि गीत त बाल्यकालमा गाउनुभयो होला पहिला पहिला?
हजुर, मैले पहिला पहिला बेसरी गाएको।
हजुर।
मैले अब प्रावि हुन्थेँ, निमावि अनि मावि सबैमा मैले चाहिँ फर्स्ट नै हुन्थेँ स्कुलमा पनि।
प्रतियोगिताहरूमा।
हजुर हजुर।
हजुर। तर त्यो आफ्नो क्षमतालाई आफ्नै स्थानीय स्तरमा मात्रै सीमित राख्नुभयो
हजुर त्यही भयो।
भन्नाले त्यति बेला गीत रेकर्ड गर्ने, यताउति बजारमा ल्याउने
थिएन यहाँबाट स्वर परीक्षामा मात्रै हुन्थ्यो पहिला। यस्तो अहिले चाहिँ अब जहाँ पनि यसरी भन्नुहोस् न, अहिले पैसा भयो भने जहाँ पनि गीत रेकर्ड हुन्छ अहिले। तर त्यो बेला स्वर परीक्षा हुनुपर्थ्यो काठमाडौँमा।
भन्नाले काठमाडौँ जानु भएन तपाईँ?
हजुर, रेडियो नेपालबाट स्वर परीक्षा भएर मात्र अनि त्यसमा चाहिँ गाउन पाइन्थ्यो।
जस्तै कि त्यति बेला हजुरको अग्रज अलिकति जानेको बुझेको जो हुनुहुन्थ्यो उहाँहरूले रेडियो नेपालसम्म जानुहोस् भनेर चाहिँ अनुरोध गर्ने।
होइन होइन, मैले चाहिँ फेरि गाउने गीत चाहिँ बाहिर मात्रै भनौँ न, अब समाजमा गएर कि स्कुलमै मात्रै, नत्र त्योभन्दा बाहिर फेरि त्यसरी मैले गाइनँ, नगाएको कुरा कि गाउँमा।
ए, जसलाई तपाईँले स्वर सुनाउनु भयो, आफ्नो गीत सुनाउनु भयो, के भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ?
हजुर त्यो होइन, उहाँहरूले त्यो कसैले पनि त्यो कुरो चाहिँ भन्नु भएन, नभनेको कुरो।
होइन, हजुरको स्वरलाई सुनिसकेपछि कस्तो छ भनेर प्रतिक्रिया के दिनुहुन्थ्यो?
स्वर कति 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 मान्छेले त भन्नुभएको थियो,
हजुर।
तर विद्यार्थीहरूले नै हो, ठुलो अभिभावकले कसैले नि भन्नु भएन। विद्यार्थी तपाईँहरूले त गाउँदा त भन्छ स्कुलकै जीवनमा चाहिँ उनीहरूले गीत सुन्दा, मेरो गीत सुन्दा तपाईँ त रेडियो नेपालमा जानुपर्छ, तपाईँ स्वर सजिलै पास गर्न सक्नुहुन्छ भन्ने।
पास गर्नुहुन्छ भन्नुहुन्थ्यो। त्यति बेला विशेष गरेर अलिकति चर्चामा रहेका कलाकारहरू को को हुनुहुन्थ्यो त्यो बेला, जति बेला हजुर पढ्दै हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर लोकबहादुर छेत्री होइन, सावित्री शाह, हाम्रो तनहुँको वरिष्ठ लोकगायक प्रेमराजा महत,
हजुर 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 हो। प्रेमराजा महतकै गीत सुनाउनु भएको थियो मलाई फोनमा पनि होइन, निकै मिठो गरी गाउनुभएको थियो।
अनि अरुणा लामा। हजुर हजुर,
त्यो गीत फेरि एकपटक सुन्न चाहन्छौँ, यो बिचमै कुराकानी पनि गर्दै जाउँला अहिले।
हुन्छ ल, हुन्छ हुन्छ ल।
हजुर।
आउन माया कमल फुल लाउन हेनी र हृदयको आगोलाई निभाउन हेनी र जाले रुमाल सम्झना ल्याउ मलाई हेनी र सम्झिरुनालाई। कमल लाउन हेनी र हृदयको आगोलाई निभाउन हेनी र जाले रुमाल सम्झना ल्याउ मलाई हेनी र सम्झिरुनलाई। धन्यवाद।
हजुर। प्रेमराजा महत।
हजुर, प्रेमराजा महत वरिष्ठ हाम्रो जिल्लाको।
हजुरकै जिल्लाको हुनुहुन्छ, भेटघाट भएको छ?
भेटघाट भएको छैन, उहाँ अमेरिकामा हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर, अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर।
जस्तो कि अलि पहिला त यहीँ नेपालमै हुनुहुन्थ्यो होइन? भेटघाट उहाँको कार्यक्रमहरू हुँदै गर्दा
होइन, अलिक अलिक टाढा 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 भयो, देखा देख भयो तर बोलचाल भएन, टाढा टाढा।
भएन।
मैले देखेँ, उहाँले त अब चिन्ने कुरै भएन, हामीले पो उहाँ प्रेमराजा महत हुनुहुन्छ भने हामीले पो चिनियो उहाँको गीतहरू होइन।
भएन। हो हो हो।
उहाँ आउने अरे भनेर चाहिँ अगाडि चाहिँ ऊ हल्ला हुन्छ अगाडि।
हजुरको मनपर्ने गायक पनि उहाँ हो कि जस्तो लाग्यो। अस्ति पनि यही गीत सुनाउनु भएको थियो होइन?
हजुर हजुर हजुर।
हजुर, अरू गीत पनि या आउँछ उहाँको?
उहाँको
हजुर।
आउँछ आउँछ।
हामी धेरै कुरा गर्ने भन्दा पनि आज धेरै गीत नै सुन्छौँ हजुरको होइन?
हुन्छ।
अनि थोरै कुराकानी पनि गर्छौँ बिचबिचमा। उहाँको अर्को गीत पनि सुनौँ।
मैले त्यो ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि झैँ दुरुस्तै। ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि झैँ दुरुस्तै। डाँडा काँडा मैसिठी लाउँदै लाउँदै, कहाँ छ माया भनेर बोलाउँदै। डाँडा काँडा मैसिठी लाउँदै लाउँदै, कहाँ छ माया भनेर बोलाउँदै।
पहिला गाउनुभयो, अहिले चाहिँ सबैको माझमा लैजाने सजिला माध्यमहरू बने होइन?
हजुर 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 हजुर
त्यही भएर अब मिडियामा पनि आउन चाहनुभयो समयसँगै भनौँ न होइन?
हजुर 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 हजुर
पहिले पनि गीत त गाउनु पनि भयो होइन?
हजुर हजुर
अलिकति पुरानो संस्कारको कुरा गर्दा, संस्कृतिको कुरा गर्दा त्यति बेला त रोदी बस्ने चलनहरू पनि हुन्थे होइन?
हजुर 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 हजुर
अहिले त्यस्तो त भेटिँदैन, अहिले त हराएर गए, लोप भएर गए।
हराएर गयो।
ती हाम्रा मौलिक संस्कारहरू पनि हुन्, संस्कृति पनि हुन् होइन?
हजुर हजुर। हजुर हजुर हजुर
भने त्यस्तोमा चाहिँ हजुर चाहिँ रोदी बस्ने त्यस्तो चाहिँ गर्नुभयो कि गर्नु भएन?
हजुर हजुर। त्यो अलि भएन हाम्रो ब्राह्मण समाजमा त्यस्तो चाहिँ अलिकति नसुहाउने भएर हामीले चाहिँ
हजुर हजुर। तर तपाईँको बेलामा त्यस्तो बस्नु त बस्नुहुन्थ्यो होला नि अरू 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 साथीहरू?
होइन बसिएन बसिएन। अब पूजाहरूमा चाहिँ पूजाको कार्यक्रममा त दोहोरी भन्ने कुरो हुन्छ, रोदी हुँदैन पूजा कार्यक्रममा।
हजुर। पूजामा त अब भजनहरू पनि भए होइन?
भजनहरू पनि भयो। हजुर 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 गाइयो।
गाउनुभयो भजनहरू त? अब भजन पनि सुनौ एउटा।
पल्लो घर मकै छर्यो तल्लो घर पुड्का, जान्दिन म त गोलेनी भजनका चुड्का, जान्दिन म त गोलेनी हे राम। भजनको
ए हो, जान्दिनँ भनेर उम्किनु हो होइन?
जान्दिनँ भनेर यसमा कमी कमी गर्छु क्या म यस्तो उसमा रोज
हजुर हजुर। भनेपछि हजुरको उमेरमा अरू साथीहरू त रोदी बस्नुहुन्थ्यो, हजुर नगए पनि होइन? त्यो बेला त त्यो थियो नि होइन रोदी बस्ने चलन त?
होइन होइन होइन, सुन्नु सुन्नु सुन्नु, बाहुनहरूको चाहिँ त्यो हुँदैन होइन, मगर गुरु मगरहरूको त्यस्तो हुन्छ।
अरू अरू जस तपाईँको बेलामा बस्थ्यो उनीहरू चाहिँ कहिलेकाहीँ यसो झुक्किएर यसो साथीभाइको लहै लहैमा जानु भएन?
बस्दै बस्दै होइन, गइएन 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 गइएन
आफ्नो।
गइएन।
अनि जस्तो कि तपाईँले स्टेजहरू पाउनुभयो स्कुलहरू पढ्दै गर्दाखेरि होइन, त्यति बेला गाउनुभयो, आफ्नो प्रतिभाहरू देखाएको भने त्यति मात्रै भयो, अरू चाहिँ गुम्साएरै राख्नुभयो।
हजुर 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 हजुर। अब मलाई चाहिँ सरहरूले अब जस्तो पहिला सुरुमा म चाहिँ कृष्ण प्रावि भन्ने म बाहुन पोखरा, तनहुँको बाहुन पोखरा मेरो मामाडी हो।
ए
तनहुँको बाहुन पोखरा कृष्ण प्राविमा पढ्दाखेरि मेरो मामा चाहिँ एकदम रेडियो बजाउने फुल पावर लाएर रेडियोको चाहिँ एकदम इन्ट्रेस्ट लिने, अनि आफूले पनि सुसेली हाल्ने अनि गीत गाउने कान्छो मामा।
हजुर हजुर।
अनि उहाँले गाएको अब मैले पनि अब मामाको पछि पछि लाएर हिँड्दाखेरि त्यो सुन्थेँ। मलाई चाहिँ साँच्चै भन्ने यो गीतको प्रेरणा भन्ने हो भने मेरो मामाबाट।
हजुर हजुर। उहाँले चाहिँ गाउनुहुन्थ्यो?
गाउनुहुन्थ्यो र त्यो राम्रो गाउनुहुन्थ्यो, मैले भन्दा धेरै राम्रो गाउनु।
कहाँ कहाँ हुनुहुन्छ अहिले उहाँ?
अहिले उहाँ यहाँ गोर्खाको च्याङ्लिटार भन्नेमा हुनुहुन्छ।
तर उहाँको अहिले केले हो घाँटी भएर अहिले स्वर चाहिँ बोल्न हामीले फोनबाट बोल्न पनि बोलेको पनि बुझिँदैन अहिले, त्यस्तो छ है।
ए ए ए सही सही छ।
फेरि घाँटीको कुरो मामा हुनुहुन्छ, उहाँले चाहिँ पुराना गीतहरू भन्यो भने कलमले लेखेर दिन सक्नुहुन्छ, कुरो त्यसो हो।
हजुर।
स्वरले नभने पनि स्वर थाहा छ।
ए सबै थाहा छ। नयाँ गीत चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न हजुरले चाहिँ?
नयाँ गीतहरू त मैले टिप्छु भने पटक्कै टिप्दिनँ, आउँदै आउँदैन। अब जस्तै कमला घिमिरेकोले अहिले गाएको चाहिँ जुन नयाँ नै भइरहन्छ नि, यो चाहिँ अहिले चाहिँ बल्ल अलिअलि बल्ल बल्ल यहाँ सधैँ केटकेटले गाएको गाई गरेर दिमागले बल्ल बल्ल टिपेको छु।
अँ हो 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 हो। अँ ए ल त्यो सुनाऊ त्यसो भए। पुरानो पुस्ताले नयाँ गीत।
माया तिमी सानी छौ ज्ञानी छौ गीत गाउन, क्या मिठो जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
जस गीत गाउँदै गर्दाखेरि होइन आफूलाई आनन्द लाग्छ,
हजुर हजुर, कति कति आनन्द,
आफूले भित्रभित्रै गुनगुनाउने पनि चलन हुन्छ होइन, त्यसैबाट आनन्द लिने पनि हुन्छ होइन।
कति कति छ मेरो त। त्यही गुनगुनाउनु।
अनि कोही फेरि आफूले अलि चर्को गाएर अरूले सुनिदिएर अरूले प्रशंसा गरिदियोस् अनि फेरि आनन्द पनि आउँछ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कति बेला चाहिँ आनन्द आउँछ यसमा चाहिँ? कसैले सुनाएर अरूले कसैले केही भनिदियो भने आनन्द आउँछ या मनमा नै गुनगुनाउँदाखेरि पनि?
म मनमा नै होइन, अरूलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर म धेरै मनमा नै कराउँछु। मनमा नै कराउँदा नि अब कति कराउनको रातभरि भनेर भन्छ, पक्ला जस्तो पनि भन्न भ्याउँछन् हेर्नु।
ए घरमै परिवारमा को को हुनुहुन्छ?
तर परिवारमा अब हामी दुई भाइ दाजुभाइ भन्दाखेरि दाइ चाहिँ गाउँमा हुनुहुन्छ, दाइको नाम कृष्णप्रसाद काफ्ले, मेरो नाम भाइ म श्रीराम काफ्ले।
हजुर हजुर हजुर
दाइको 5वटा छोरी 2टा छोरा।
हजुर हजुर
दाइ भाउजू घरमै गाउँमै हुन्छ।
हजुर
अनि म आफ्नो एउटा बाबु एउटा नानी,
हजुर।
अनि 2टा बुढाबुढी, अनि बुहारी, अनि एउटा नातिनी। हेर्दा राम्रो माछा फुस्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काँछा। माछा पुस्रे भन्नु मात्रै धौला गिरी अर्को, आज भेट हुनु रहेछ हिजै लाग्यो झल्को। जुन खोल्सीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पुइलाई बासी मकै नाटो पहिलाई रोटी। हिमाल चुली पल्लापट्टि छङछङ गर्ने खोला, लुकी चोरी लाको माया नभनिदिनु होला, लुकी चोरी लाको माया नभनिदिनु होला। धन्यवाद।
दर्शकहरू, साँच्चीकै एउटा ओझेलको पात्र आज भेटाउँ जस्तो लागे पनि के म त पुरा हाँसेर। दर्शकहरू, साँच्चीकैको आज एउटा ओझेलको पात्र भेटायौँ जस्तो पनि लाग्छ। कुमार बस्नेतको यो मिठो गीत तपाईँहरू माझमा प्रस्तुत गरिसक्नु भएको छ र हामी छोटो कुराकानी नै गर्छौँ होइन। पुराना मात्रै गीत गाउनुभयो होइन, अहिलेको नयाँ जेनेरेसनले पुराना गीतभन्दा नयाँ गीत नै खोज्छ, तर हामीलाई पनि लाग्छ पुराना गीतमा दम छ होइन, र सँगसँगै हजुरको स्वरमा पनि दम छ, तर अलिकति नर्भस भएको हो कि अलिक गाउनलाई अलिक अप्ठ्यारो डराए जस्तो महसुस चाहिँ मैले अलिक गरिरहेको छु हजुरलाई, त्यस्तो हो?
हजुर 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 खै त्यो बानी।
जति जति तपाईँभित्र क्षमता छ नि, जति तपाईँको स्वरमा मिठासपन छ नि, त्यो चाहिँ निकाल्न सक्नुभयो जस्तो अझै पनि लाग्दैन।
हजुर हजुर
किन भन्दाखेरि मसँग फोनमा मलाई देख्नु भएको थिएन, म मात्रै अगाडि छैन, अहिले हजुरको अगाडि लाखौँ दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूसँग डराउनु भयो कि अलिकति नर्भस हुनु कि जस्तो लाग्छ होइन।
हजुर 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 होइन हजुर
नडराइकन आफ्नो स्वर जे छ त्यो नै राख्ने प्रयत्न गर्नुहोला है।
हजुर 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 हजुर।
अब अर्को गीत पनि सुनाऊ।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी लालु गयो जोबाना, दर्पण छाया हेरी हेरी लालु गयो जोबाना। कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छौ तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी लालु गयो जोबाना।
भनिसकेपछि हजुरले अब बन्द कोठाभित्रै गुनगुनाएर बसिरहनु भएको छ, त्यस्तो अब अझ यो स्वरलाई अलिकति मात्छु होइन भनेर त्यस्तो सङ्गीत क्लासहरू लिने होइन, रियाज गर्ने त्यस्तो चाहिँ गर्नुभएको छैन।
हजुर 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 हजुर। त्यो कहाँ हो नि, त्यस्तो त गरेकै छैन, हेर्नुहोस्, छैन छैन,
परिवारलाई चाहिँ सुनाउनुहुन्छ बेला बेलामा जम्मा गरेर ट्याक्क ल है सुना भनेर राखेर अनि गाउनुहुन्छ?
होइन त्यो पनि छैन, त्यो पनि छैन।
ढोका बन्द गरेर एक्लै गाउने।
एक्लै आउने गुनगुनाउने अनि भन्छु भनेर यसो कहिले कहिले तयारी गरेँ, अनि त्यो जुन ठाउँमा भन्छु भन्ने ठाउँमा त्यो भन्नै नसक्ने त्यो।
आज नि त्यही भएर अलिकति नर्भस हुनुभयो कि जस्तो लाग्छ। तर हामीले छुट्टै सुन्दाखेरि पनि दर्शकहरू अहिले जति मिठो गाउनु भएको छ योभन्दा अझै मिठो गाउन सक्ने क्षमता उहाँसँग छ, तर पहिलोचोटि यसरी फेस गर्दै हुनुहुन्छ जसले गर्दा अलिकति नर्भस स्वाभाविक रूपमा हुनुभएको छ।
हजुर हजुर।
अब अर्को गीत पनि सुनाउँ।
अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ के रे सुनको काँडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहेन्, सल्लाह झैँ आमा सुसाइरहेन्, बेलाको ठुटोमा अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको बोटामा।
स्वर सम्राट स्वर्गीय नारायण गोपालको गीत पनि सुनाउनु भयो होइन।
हजुर हजुर समय
दर्शकहरूले आफै मूल्याङ्कन पनि गर्नुहुनेछ। उहाँसँग यो बन्द कोठाभित्र रहेको आवाजलाई आज हामीले सार्वजनिक गर्ने प्रयत्न गरेका हौँ। पक्कै पनि मिठो कमेन्ट गर्नुहुनेछ। उहाँ आफूभित्र क्षमता हुँदाहुँदै पनि धेरै पहिलेदेखि अहिलेसम्म ओझेलमै रहनुभयो होइन।
हजुर हजुर हजुर
हजुरले आज चाहिँ अलिकति खुसी त हुनुहुन्छ तर धेरै नर्भस पनि हुनुहुन्छ जस्तो चाहिँ हामीले महसुस गरेका चाहिँ छौँ होइन।
हजुर छैन
यद्यपि मिठा गीतहरू अझै पनि सुन्न चाहन्छौँ।
गीतहरू त थोरै थोरै धेरै धेरै भन्ने भने त म धेरै धेरै छन् गीत, अलिकति टुक्का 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 भनिदिने त्यसरी।
त्यही गरेर अलिकति सुनौँ।
राम थापाको
हजुर, राम थापा। हजुर,
भैरनी जाउँका भेट, भैरनी जाउँका भेट, आँखा तरी कान्छी नानी नजाउन भागेर, फुल सारे माया नमारे, फुल सारे माया नमारे, सानोमा सानो गाईको बाछो बन्चर छ चर्दैन, बन्चर छ चर्दैन, यो मेरो यही हो धन भने छैन, मन पर्छ पर्दैन, मन पर्छ पर्दैन, भैरनी जाउँका भेट, भैरनी जाउँका भेट, आँखा तरी कान्छी नानी नजाउन भागेर, फुल सारे माया नमारे, फुल सारे माया नमारे। हस् त, धन्यवाद।
दर्शकहरू, मलाई चाहिँ एकदमै आनन्द लागिरहेको छ, मिठो गाउनुभएको छ गीत होइन। उहाँले आफ्नो प्रतिभा भनौँ न गाइराख्ने बानी पनि छैन, सुनाइराख्ने बानी पनि छैन। मैले कस्तो गाएँ भनेर अरू कसैलाई सुनाउनुहुन्न र प्रतिक्रिया पनि पाउनुहुन्न होइन। सुनाउने भए मैले यस्तो गाएँ भए त्यो अलिकति बिग्रेको कुराहरू पनि थाहा हुन्थ्यो र सुधार्दै गर्ने कुराहरू पनि हुन्थ्यो भने मैले कस्तो गाएँ भन्ने कुरो उहाँलाई आफैले जति गाउनुभयो ठिकै त होला भन्ने मात्रै तरिकाले गर्नुभएको छ। उहाँले अलिकति सबैलाई सुनाउँदै जानुभयो भने अब हाम्रो मिडियाको माध्यमबाट सुनाउनु भएको छ, तपाईँहरूले सल्लाह सुझावहरू प्लस सकारात्मक कमेन्टहरू गरिदिनु भयो भने उहाँमा देखिएका कमजोरीहरू सुधार्नुहुनेछ। मलाई लाग्छ अरू कमजोरी भन्दा पनि अलिकति त्यही खुलेर आउन नसकेको कुरा मात्रै हो जस्तो लाग्छ।
हजुर
अन्य कुराहरू एकदमै राम्रो छ जस्तो मेरो अनुमान हो, मेरो मूल्याङ्कन हो। सबै कुराहरू म त मूल्याङ्कन गर्न सक्ने क्षमता म आफैमा छैन होइन।
हजुर
हजुरको क्षमता मेरो लागि चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर हजुर
आज तपाईँको क्षमतालाई, तपाईँको प्रतिभालाई हाम्रो सप्तरंगी ओझेलका खबर मार्फत सार्वजनिक गर्दा हामी पनि खुसी छौँ। मैले दोहोऱ्याइ पनि रहेको छु।
हजुर।
दर्शकहरू, आज हामीले एकजना ओझेलको प्रतिभालाई तपाईँहरू माझमा प्रस्तुत गरेका छौँ। पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने लाग्छ। सधैँभरि दुःख पीडाका आँसुमय कुराकानी गर्थ्यौँ भने कहिलेकाहीँ अलिकति रमाइला र हराएका अर्थात् ओझेलमा परेका प्रतिभाहरूलाई पनि स्थान दिनुपर्छ भन्ने अभिप्रायका साथ आजको यो भिडियो निर्माण गरेका हौँ। र सुरुमा मैले लोकेसन भन्न भुलेँ कि जस्तो पनि लाग्छ। हामी यो भिडियो व्यास नगरपालिका वडा नम्बर 3 दमौली तनहुँबाट निर्माण गरेका हौँ र श्रीराम काफ्ले बुवाले आज मिठा प्रस्तुतिहरू पनि तपाईँहरू माझमा राख्नुभयो। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो तर्फबाट मिठा कमेन्टहरू गर्नुहोला भन्ने अनुरोध गर्दै आजको ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।